प्रभु येशू ख्रीष्टको नाममा तपाईँहरू सबैलाई जय मसीह। साथीलाई पनि फर्केर जय मसीह भनिदिनुहोस् न, अघि भनेको अहिले चाहिँ ताजा हो भनिदिनुहोस् न। वचनले म ताजा भएर ताजा भएको छु भन्नु त, ताजा भएको छु रे भन्नु त, आराधना जोस आयो त मेरो भनिदिनुहोस् न साथीलाई। हालेलुया। हस्, अब हामी वचनलाई सुरु गरौँ। एकपल्ट पवित्र आत्मालाई ताली बजाएर स्वागत गरौँ हाम्रो बिचमा। आमेन। हालेलुया, हालेलुया। उहाँले काम गर्नुहुनेछ हाम्रो बिचमा है। अघि हाम्रो डिकन बुवाले पढ्दै हुनुहुन्थ्यो लुकाको पुस्तक 24 अध्यायको 6 पद। हामीसँग बाइबल छ? छ हामीसँग बाइबल है। मोबाइल त उठाउँदैन हामी, उठाउन लगायो भने। ल, हामी बाइबल छ भने लुका 24 6लाई अघि पढिराख्नु भएको थियो उहाँले, येशू ख्रीष्ट यहाँ जीवित भई उठ्नु भएको छ भन्ने कुरा हामी पढौँ त सबैजनाले। लुका 24 6 पद पल्टाउनु भयो? ल, रेडी, 1 2 3। उहाँ यहाँ हुनुहुन्न तर जीवित भई उठ्नु भएको छ। गालिलमा हुनुहुँदा उहाँले तिमीहरूलाई के भन्नुभएको थियो त्यो याद गर। आमेन, आमेन। आजको विषय छ यीशु जीवित हुनुहुन्छ। फेरि साथीलाई भनिदिनुहोस् न, यीशु जीवित हुनुहुन्छ भनिकन। यीशु जीवित हुनुहुन्छ। अहिले यो ठाउँमा पनि यीशु जीवित हुनुहुन्छ। विश्वास गर्नुहुन्छ? गर्नुहुन्छ नि। अनि जीवितले चाहिँ जहिले पनि के गर्नुहुन्छ? जीवित व्यक्तिले के गर्छ? चल्छ, हिँड्छ, काम गर्छ, बसिराख्दैन। जीवितले चाहिँ जहिले पनि के गर्छ? कार्य गर्छ। भनेपछि यीशु जिउँदो हुनुहुन्छ। यो समय यो ठाउँमा जीवित येशूले के गर्नुहुनेछ? काम गर्नुहुनेछ। आमेन, काम गर्नुहुनेछ। अब प्रश्न यो छ, के यीशु तपाईँ भित्र जीवित हुनुहुन्छ? प्रश्न चाहिँ यो छ, तपाईँ भित्र यीशु जीवित हुनुहुन्छ? यीशु जीवित हुनुहुन्छ भनेर हामीले पढ्यौँ, बाइबल वचनलाई पढ्यौँ, अनि उहाँ यीशु तपाईँ र म भित्र बास गर्नुभएको छ, उहाँ जीवित हुनुहुन्छ कि हुनुहुन्न? यो कुरा चाहिँ प्रश्न छ। यो चाहिँ प्रश्न छ। के भन्नुहुन्छ? तपाईँ भित्र जीवित भएको यीशु देख्नु भएको छ? तपाईँले जीवित येशूलाई देख्नु भएको छ? देख्नु भएको छैन। हामी आउँछौँ, सङ्गतिमा आउँछौँ, जान्छौँ, सङ्गति बस्छौँ, धेरै सङ्गतिहरू छ। तर प्रभु येशू ख्रीष्टले के भन्नुभयो? जहाँ दुई कि तिन मेरो नाममा भेला हुन्छौ म त्यहाँ हुनेछु भन्नुभयो। उहाँको प्रतिज्ञा हो। उहाँ यहाँ पनि हुनुहुन्छ। तपाईँ जहाँ दुईजना सङ्गति गर्नुहुन्छ, यीशुको नाममा उभिनुहुन्छ, बस्नुहुन्छ, त्यहाँको हुनुहुन्छ, यीशु हुनुहुन्छ। तर यीशु जिउँदो यीशु तपाईँ भित्र चाहिँ जीवित हुनुहुन्छ कि हुनुहुन्न? प्रश्न यो छ। आज यो प्रश्नले तपाईँ र म भित्र घोच्नुपर्छ। यो प्रश्नले तपाईँ र मलाई हल्लाउनुपर्छ। यो प्रश्नले हाम्रो जीवनलाई हल्लाउनुपर्छ। अगर हल्लिएको छैन भने नि यीशु तपाईँ भित्र जीवित हुनुहुन्न। यीशु जीवित हुनुहुन्न। यहाँ आउने जाने, सङ्गति बस्यो, जस्तो छ त्यस्तै गयो, जस्तो छ त्यस्तै आयो, यीशु जीवित हुनुहुन्न। यीशु जीवित हुनुहुन्न। तपाईँको लागि, मेरो लागि म त्यो जीवन जिउनेछु भने यीशु जीवित हुनुहुन्न। यीशुले के भन्नुभयो? यीशुले जीवित भई उठ्नु भएको यीशुले भन्नु, गालिलमा हेर त, गालिलमा हेर त। यीशुले भन्नुभएको होइन यो चाहिँ। त्यहाँ स्वर्गदूतले के भन्नुभएको थियो पहिला उहाँले? आज उहाँलाई यीशुलाई विश्वास नगर्ने को छ? ग्रहण नगर्ने कोही छ यहाँ? ग्रहण नगर्ने कोही हुनुहुन्छ? तपाईँले ग्रहण गर्नुभएको छैन? ओके, तपाईँलाई थाहा छैन। तर अरू जति हामी ग्रहण गरेका रहेछौँ नि हामीले, होइन? यीशुलाई के भनेर ग्रहण गरेको हामीले? जब यीशुलाई तपाईँ र मैले ग्रहण गरेँ, आजदेखि मेरो जीवन के हो? तपाईँलाई हो। म जिउने होइन, तपाईँ जिउनुहोस्। मेरो हृदयमा अब म होइन तपाईँ भनिकन हामीले यीशुलाई हृदयभित्र जीवित हुनुहुन्छ भनिकन विश्वास गरेको व्यक्तिको जीवनमा के यीशु जीवित हुनुहुन्छ? यो प्रश्नले मलाई महिनौ घचघचाएको, महिनौ घचघचाएको। हामी यहाँ यीशु ख्रीष्टको बौरी उठाइको दिनमा धेरैजना आनन्दित हुँदै गर्दाखेरि त्यो दिनमा मलाई एउटा शब्दले के तेरो हृदयमा यीशु जीवित हुनुहुन्छ भन्ने प्रश्नले मलाई घचघचाएको। अनि आज यो मण्डलीको लागि महत्त्वपूर्ण छ प्रिय। जिउँदो कुरा बढ्छ जहिले नि, जिउँदो चल्छ जहिले नि, जिउँदोले जहिले नि काम गर्छ, तर त्यो काम गरेको छ कि छैन यो चाहिँ प्रश्न हो। अगर यो पावलले गलाती 2:20 उसले आफैलाई भने म जिउने होइन, ख्रीष्ट यीशु अब म भित्र जिउनुहुन्छ, म चाहिँ क्रुसमा टाँगिसकेको छु, म मरिसकेको छु, म अब उठ्न सक्दिनँ, म मेरो मर्जी गर्न सक्दिनँ, म मेरो इच्छामा हिँड्न सक्दिनँ। पावलले गलातीको 2:20 म त होइन, अब के को जिउनुहुन्छ? यीशु जीवित हुनुहुन्छ, उहाँ चाहिँ म भित्र जिउनुहुन्छ भने साँच्चै उनको जीवन हामी देख्छौँ भने यीशु ख्रीष्ट के हुनुहुन्थ्यो? उहाँभित्र जीवित हुनुहुन्थ्यो।
उहाँले सबै कुरालाई बिर्सिदिनु भयो, संसारका सबै योग्यतालाई त्यागिदिनु भयो। आज के तपाईँ र हामीले के गर्दैछौँ? हामीले संसारको लागि, शारीरिक कुराको लागि, संसारमा हाम्रो नाम कमाउन लागि, फलोवर्स बढाउनको लागि, मलाई यतिजनाले लाइक गर्छ, कमेन्ट गर्छ, जे पनि गर्न हामी तयार छौँ। यीशु जीवित हुनुहुन्न। त्यसो भने यीशु तपाईँको लागि जीवित हुनुहुन्न, यीशु तपाईँको लागि जीवित हुनुहुन्न। अगर ख्रीष्टको निम्ति पावलले के गरे, मैले सबै कुरा त्यागिदिएँ, फोहोर मैला तुल्य गनिदिन्छु, मेरो सबै कुरालाई योग्यतालाई म के गर्छु, फ्याँकिदिन्छु, तर ख्रीष्टलाई पाउने अमूल्य कुराको तुलनामा म के गर्छु, ती सबै मेरो जीवनमा भएको कुरालाई त्यागिदिन्छु। र हामी त्याग्न तयार छौँ कि छैन हाम्रो जीवनलाई? अगर हामी अहिले पनि ख्रीष्टलाई हामी अगर साँचो उहाँ जिउँदो हुनुहुन्छ भन्ने कुरा विश्वास गरेका छौँ भने नि, ती कुरालाई जो शारीरिक संसारका जस कुराले, जुन कुराले परमेश्वरको महिमा दिँदैन, जुन कुराले परमेश्वरको धार्मिकतालाई ल्याउँदैन, जुन कुराले तपाईँ र मेरो जीवनमा ख्रीष्ट जीवित भएको कुरा देखिँदैन भने त्यो कुरालाई त्याग्न तयार हुनुपर्छ। अगर त्याग्दैन भने नि यीशु जीवित हुनुहुन्न। फेरि पनि भन्दैछु, यीशु जीवित हुनुहुन्न। जिउँदो व्यक्तिलाई काम गर्न दिनुपर्छ। जसरी हामीले विश्वास गऱ्यौँ भने यीशुलाई, प्रभु म तपाईँलाई मेरो जीवन दिन्छु भन्दै गर्दै म जिउन सक्दिनँ प्रिय, म जिउन सक्दिनँ। हामी होला कतिजना विश्वास गर्नुभयो भने चाहिँ हाम्रो बहिनीले, अरू कतिजना हामी थोरै वर्ष भयो होला विश्वास गरेको, तर वचन सुन्नुभएको छ नि त, वचन तपाईँसँग छ नि त, प्रभुको वचन बोकेर हिँड्नुहुन्छ, प्रभुको वचन पढ्नुहुन्छ, प्रभुसँग तपाईँ सङ्गति गर्नुहुन्छ भने यो कुरा के हुनुपर्छ? जिउँदो हुनुपर्छ। पावलले गलाती 2:20 भने चाहिँ तपाईँ र म भित्र पनि यीशु जीवित भई उठ्नुपर्छ, यीशु जीवित भई उठ्नुपर्छ। अब के म भित्र यीशु जीवित भएको प्रमाण छ त? भनिदिनुहोस् न साथीलाई, के प्रमाण छ भनिदिनुहोस् त। तपाईँकोतिर फर्केर प्रमाण छ छैन भन्न के प्रमाण छ भनिदिनुहोस् त। साथीपट्टि फर्केर यीशु जीवित भएको प्रमाण छ भनिदिनुहोस् त। नलजाउनुहोस्, भनिदिनुहोस्, सोधिदिनुहोस् तपाईँको साथीले, मैले हेरिरहेको छु कसले सोधेको सोधेन भन्ने कुरा। अब ओके, यीशु जीवित भएको प्रमाण हामी हेरौँ न। आज म भन्दै गर्दाखेरि तपाईँ भित्र जीवित हुनुहुन्छ या हुनुहुन्न भन्ने कुरा देख्नुपर्छ प्रिय। आउनुहोस् हामी मत्तीको पुस्तक 5 अध्यायको 16 पदलाई पढौँ। मत्ती 5 अध्यायको 16 पदमा, मत्ती 5 अध्यायको 16 पदमा यसरी लेखिएको छ, यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूको पिताको महिमा गरून्। आमेन, आमेन, आमेन। के भन्नुभयो? तिमीहरूको ज्योति के गरोस् रे? मानिसहरूको सामुन्ने चम्कोस्। यीशु को हुनुहुन्छ? यूहन्ना 8:12 के भन्छ? यीशु को हुनुहुन्छ? संसारको हो ज्योति हुनुहुन्छ। जसले मलाई पछ्याउँछ त्यो अन्धकारमा हिँडुल गर्ने छैन, त्यससित जीवनको ज्योति बगेर आउनेछ, ज्योति बगेर आउनेछ। के मेरा प्रिय, आज तपाईँ र मेरो जीवनमा त्यो ज्योति चम्केको छ, ज्योति चम्केको छ। ज्योति चाहिँ के हो? चरित्र हो। ख्रीष्टको स्वभाव देखिएको छ तपाईँभित्र, म भित्र ख्रीष्टको स्वभाव देख्नुहुन्छ तपाईँले? हामीभित्र के ख्रीष्टको स्वभाव देखिएको छ? चरित्र देखिएको छ कि छैन? के भन्नुभयो? तिमीहरूको ज्योति चाहिँ कहाँ चम्किने रहेछ? यहाँ त सबै चम्किरहेको छ, हो कि होइन भन्नुहोस् त? अब अहिले बोल्दाखेरि कस्तो रोकेर बोल्छौँ हामी, कहीँ अर्को फुत्किन्छ कि भनेर यति स्मार्ट भएर बोल्छौँ हामी, प्रोम्याक्स भएर बोल्छौँ हामी, होइन? अहिले त जब हामी यहाँबाट जान्छौँ त्यहाँ स्यामसङ के हुन्छ, टिकटकैको हुन्छ, टकटकै मोबाइल त फेरि हाम्रो जीवन त्यो हुन्छ, जे मन लाग्यो त्यो हुन्छ। चरित्र कस्तो छ हाम्रो जीवनमा? यीशुको चरित्र कस्तो छ तपाईँ र मेरो जीवनमा? जिउँदो यीशु हुनुहुन्छ भने चाहिँ हामीसँग ख्रीष्टको ज्योति कहाँ चम्किने रहेछ भन्नुहोस् त? पढ्नुभयो, कहाँ चम्किने रहेछ? कसको बिचमा? मानिस। मानिस को? जो चाहिँ विश्वास गरेको छैन नि, तपाईँहरूमा त विश्वासी हो नि त। उनीहरूको सामुन्ने कस्तो छ हाम्रो जीवन? उनीहरूसँग हिँड्दै गर्दा कसरी हिँड्दैछौँ? उनीहरूसँग बोल्दै गर्दा कस्तो छ हाम्रो बोली वचन? होसियार, जिउँदो छ या छैन यीशु हामी भित्र भन्ने कुरा चाहिँ जब त्यहाँ गएर थाहा हुन्छ। यहाँ त सबैसँग जीवित हुनुहुन्छ नि त। यहाँ कसैले केही बोल्नुहुन्छ? बोल्नुहुन्न, एकदमै लिमिट छ हामीसँग। हामी यो प्रार्थना गरेर आउँछ, प्रभु ओठमा पाले भइदिनुहोस्, ठ्याक्क त्यो कुरा नआओस् है यहाँ चाहिँ, त्यहाँ त जेसुकै होस् यहाँ चाहिँ नआओस् है, हामी त्यो खालको चाहिँ। तर प्रभु यीशु ख्रीष्टले के भन्नुभयो? तिमीहरूको ज्योति चाहिँ कहाँ चम्किने रहेछ? यहाँबाट बाहिर जाँदै गर्दाखेरि।
एकछिन हल्ला नगरौँ ल। हामी कहाँ चम्किनु पर्ने छ मानिसहरूको बिचमा, जसले प्रभु येशू ख्रीष्टलाई विश्वासै गरेको छैन, जसले प्रभुलाई जिउँदो हुनुहुन्छ भन्ने थाहा नै छैन, जो चाहिँ मुक्तिदाता भन्ने कुरा उनीहरूलाई थाहा नै छैन, हो त्यो मानिसहरूको जीवनमा चाहिँ म भित्र र तपाईँ भित्र येशू जिउँदो देखिनुपर्छ। त्यो चाहिँ केले? चरित्रले, स्वभावले, हाम्रो जीवनको स्वभावले, हाम्रो चरित्रले देखिनुपर्छ प्रिय। जबसम्म हाम्रो त्यो चरित्र मानिसहरूको जीवनमा देखिएन भने उहाँहरूले तपाईँ र मलाई सेम देख्नुहुन्छ। म र तमा के फरक? केही पनि फरक छैन। आज के भन्दैछ संसारले तपाईँलाई? तपाईँसँग बस्ने साथीले के भन्दैछ? यहाँ होइन है, घरमा बस्ने साथी, कोठा हामी प्रायः गरेर सबै विश्वासी एकै ठाउँमा छैनौँ नि त। हामीसँग बस्ने साथीहरूले के भन्दैछ? अन्य जाति साथीहरूले, तपाईँसँग कम्पनीमा काम गर्ने साथीहरूले तपाईँलाई के भन्दैछ? जसले प्रभु यीशुलाई चिनेकै छैन, तपाईँभित्र जिउँदो यीशुलाई देख्नु भएको छ? होसियार, होसियार हुनुपर्ने कुरा हामी अगर यो चरित्र हामीमा प्रकट भएको छैन, उहाँको ज्योति हामीमा चम्केको छैन भने उनीहरूले साँच्चै नै हामीभित्र भएको यीशुलाई जिउँदो देख्दैनन्, जिउँदो देख्दैनन्। जीवित हुनुहुन्छ भने उहाँको चरित्र के हुन थाल्छ? ममा देखिन थाल्छ, उहाँको स्वभाव ममा देखिन थाल्छ। स्तिफनसलाई जब फेरि 7 अध्यायमा ढुङ्गा हान्दै गर्दाखेरि नि, ढुङ्गा हान्दै गर्दाखेरि जसले यीशुको बारेमा प्रचार गरेको थियो, शक्तिशाली काम गरे, अनुग्रह र शक्तिले पूर्ण भएर उसले शक्तिशाली काम गरिरहेको थियो स्तिफनसले। त्यो काम गरेदेखि पनि जब साउल पनि उसलाई मार्नको लागि तयार ढुङ्गा हान्दै गर्दाखेरि उनले के गरे? प्रिय जवाब दिए, पिता यिनले के गर्दैछन् यिनीहरूले जान्दैनन्, यिनलाई के गरिदिनुहोस्? क्षमा गरिदिनुहोस्। आज त्यो हृदय छ हामीसँग, हामीसँग त्यो हृदय छ प्रिय। आज कतिवटा शब्द हामी बदल्न लिन्छौँ, हामी आफैलाई प्रश्न गरौँ। यीशु जिउँदो भएको कुरा चाहिँ देखिन्छ हामी स्तिफनसको जीवनमा, जसलाई ढुङ्गाले हान्दै गर्दा नि प्रभु यिनले के गर्दैछन् जान्दैनन् यी व्यक्तिहरूले, यिनलाई के गरिदिनुहोस्? क्षमा गरिदिनुहोस्। हृदय हेर्नुहोस् त, यीशु जिउँदो भएको हृदय। आज तपाईँभित्र यीशु जिउँदो हुनुहुन्छ भने क्षमाको हृदय छ हामीसँग। प्रेम भन्छ, प्रेम जीवनबाट भएको छ, प्रेम हाम्रो जीवनबाट देखिएको छ। देख्यौ हामीले त्यो स्तिफनसको जीवनलाई, बाइबलमा स्पष्ट छ। अब हामीसँग छ कि छैन त्यो जिउँदो यीशु? स्पष्ट हामी देख्न सक्छौँ यीशु जीवित हुनुभएको कुरा। स्तिफनसको जीवनमा स्पष्ट उहाँले ढुङ्गाले हान्दै गर्दा भन्नुपर्ने, उनले पिता यी व्यक्तिहरूलाई के गर्नुपर्ने हो? मारिदिनुहोस्, मलाई तपाईँको काम गर्न रोकिराखेको छन्, मलाई ढुङ्गाले हान्दैछन्। उनले त्यो भन्नै पर्ने हो। तर के भने यीशु जिउँदो हुनुहुन्थ्यो उहाँभित्र। स्वर्ग उक्रिएको पिताको दाहिने भागमा यीशु ख्रीष्टलाई देख्नु भएको थियो। उनको मुहार चम्किराखेको, यीशुको ज्योतिले चम्किराखेको उनको अनुहार, अनि उनभित्र भएको यीशु प्रकट हुन थाल्यो। पिता क्षमा गरिदिनुहोस्, यिनले के गर्दैछन् जान्दैनन्। आज हाम्रो जीवनमा यस्ता धेरै कुराहरू छन् जो कुरा हामी क्षमा गर्न सकिराखेका छैनौँ। कति हाम्रो पर्खाल बनिराखेको छ। यीशुलाई हामीले के गर्ने निष्क्रिय बनाइराखेका छौँ। पवित्र आत्माले हाम्रो जीवनमा काम गर्न सकिराख्नु भएको छैन। आज यो कुरालाई तपाईँ र मैले जब प्रकट गराउनु छ भने चम्किनुपर्छ, जो चाहिँ ख्रीष्टको स्वभाव, ख्रीष्टको चरित्र हामीभित्र देखिनु पर्दछ प्रिय। अनि यो कुरा चाहिँ हरेक दिन, हरेक दिन फिलिपी के अरे हितोपदेशको पुस्तक 4 अध्यायको 18 पदले भन्छ, जसरी परमेश्वरको वचनले कि धर्मीको चाल चाहिँ प्रभातको प्रथम चमक जस्तै हो, त्यो मध्य दिन नहुन्जेल झन झन चहकिलो हुँदै जान्छ। हाम्रो जीवन त हिजोभन्दा आज ख्रीष्ट देखिनु पर्ने हो, आजभन्दा भोलि ख्रीष्ट देखिनु पर्ने हो, हाम्रो जीवनबाट चम्किनु पर्ने, उहाँ उचालिनु पर्ने हो हाम्रो जीवनबाट। तर हामी के भइराखेको छ? हामी के भइरहेको चम्किराखेका छौँ? यहाँ के भन्छ, धर्मीको चाल त कस्तो हुनु पर्यो? बिहानको सूर्य उदाउँदै गर्दाखेरि कस्तो उज्यालो हुन्छ भने कति सुन्दर देखिन्छ। जति जति दिन हुँदै जान्छ त्यति नै चहकिलो हुन्छ। तपाईँ र मेरो जीवनमा ख्रीष्ट त्यसरी नै जीवित देखिनु पर्ने हो प्रिय, देखिनुपर्छ भनिदिनुहोस् न साथीलाई, देखिनुपर्छ भनिदिनुहोस् त, पक्कै हो भनिदिनुहोस् न। आमेन, हालेलुया। हामी भित्र देखिनुपर्छ। कस्तो रहेछ दिन जसरी उज्यालो हुँदै जाँदाखेरि 12 बजेको मध्याह्न यो चर्को घाममा हामीलाई कति प्रष्ट कुरा देखिन्छ भन्नुहोस् त। हो, तपाईँ र मेरो जीवनमा पनि ख्रीष्ट हामीभित्र जिउनु भएको कुरा, ख्रीष्ट येशूले तपाईँ र मलाई उहाँको रगतद्वारा धर्मी ठहराउनु भएको, उहाँको पुनरुत्थानद्वारा हामी धर्मी ठहरेका व्यक्तिको जीवनमा येशू ख्रीष्ट अब देखिनुपर्छ प्रष्टै जीवनबाट, हाम्रो चरित्रबाट, हाम्रो स्वभावबाट देखिनुपर्छ। हामीलाई हेर्दै गर्दाखेरि उनीहरू भन्नुपर्छ साँच्चै यिनीहरूभित्र के छ? जिउँदो येशू ख्रीष्ट हुनुहुन्छ, जीवित येशू हुनुहुन्छ भन्ने कुरा चाहिँ देख्नुपर्छ मेरा प्रिय। यो चाहिँ अब तपाईँहरूमा यहाँबाट बाहिर जाँदा कुरा हो, मानिसहरूको बिचमा यहाँ होइन, यहाँबाट जाँदै गर्दाखेरि येशूलाई बोकेर जाने हो, योबाट यहाँबाट ठाउँबाट जाँदै गर्दाखेरि त्यो ठाउँ जहाँ चाहिँ कोही नहुँदै गर्दाखेरि, जहाँ चाहिँ विश्वास गरी एक्लै तपाईँ हुनुहुन्छ नि, त्यो ठाउँमा तपाईँ देखिनुपर्छ, म देखिनुपर्छ। धर्मी जनको चाल चाहिँ कस्तो हुनुपर्छ? जति जति दिन हुँदै गयो त्यति नै चम्किनु पर्नेछ। चम्केछ कि चम्केको छैन प्रश्न फेरि आफैलाई, मेरो लागि नै हो। म तयार गर्दा मेरो लागि धेरै कुराहरू मैले त्याग्नु पर्नेछ, त्यागिराखेको छु, छोड्दैछु म पनि। म नि मानिस हो, म कोसिस गर्दैछु जिउनलाई, ख्रिस्टमा भएर हिँड्नलाई। जब हिँड्छौँ हामी सक्छौँ प्रिय, यीशुसँग हिँड्दै गर्दाखेरि हामी सक्छौँ। हाम्रो जीवन के हुनुपर्नेछ? त्यो व्यक्तिको जीवन जो चाहिँ ख्रिस्टको ज्योति चम्केको जीवन चाहिँ जति जति 2 वर्ष, 4 वर्ष, 5 वर्ष हुँदै जब हामी बढ्दै जान्छौँ नि उमेर, हाम्रो जीवन ख्रिस्ट अझै के हुनुपर्छ? देखिनुपर्छ, प्रष्टै देखिनुपर्छ। त्यही भएर त चेलाहरूलाई के भने एन्टिओखियामा उनीहरूलाई, यिनीहरू त क्रिस्चियन हुन् भनेर नाम राख, किन भन्दाखेरि उनीहरूभित्र ख्रिस्ट देखिएको थियो। जस्तो ख्रिस्टले जिउनु भयो नि त्यो जीवन उनीहरूले जिएका थिए, त्यो देखिएको थियो। त्यही भएर उनीहरूले भन्न थाले कि यिनीहरू चाहिँ के हुन्? क्रिस्चियनहरू हुन्, संसारलाई उथल पुथल गर्ने यी व्यक्तिहरू हुन्। उनीहरूलाई चिन्न थाले। हामीलाई त के छ? हामीलाई त देख्दैन, मतलबै छैन उनीहरूले। हामीलाई त यसो धक्का लगाएर हिँडिराखेको छ। किन? हामीभित्र ख्रिस्ट जिउँदो हुन्न। अगर हामीभित्र यसो धक्काल्दैछ भने उनीहरूलाई के लाग्नुपर्ने? ख्रिस्टको करेन्ट बग्नुपर्ने उनीहरूलाई। ओ म त पापी हो, यो व्यक्तिलाई छुँदै गर्दाखेरि ममा त्यो अभिषेक बगेर आएको छ। अनि त्यो अभिषेकले छाया पर्दै पत्रुसको जीवनमा के भयो? मान्छेहरू निको थिए। उनीहरूले मलाई तपाईँलाई छुँदै गर्दाखेरि के हुनु पर्ने? वाह, यो भित्रले मान्छेलाई छुँदै गर्दाखेरि ममा के भएको मैले महसुस गरेँ, मेरो पापलाई मैले महसुस गरेको छु, मैले अधर्मलाई महसुस गरेँ, यो व्यक्ति को हो? जब छुँदै गर्दाखेरि के हुँदैछ? मेरो जीवनमा केही भइरहेको मैले महसुस गरेको छु। त्यो बोकेर हिँड्ने व्यक्ति अब हुनुपर्छ जो चाहिँ हरेक दिन ख्रिस्टमा जिउँछ र ख्रिस्टलाई उहाँले धारण गरेको छ। अनि त्यो व्यक्तिभित्र ख्रिस्ट जीवित हुनुहुन्छ भने अब देखिनुपर्छ प्रिय। आमेन। देखिनुपर्छ हामीमा त्यो चरित्र, त्यो स्वभाव हामीमा देखिनुपर्छ। पहिलो पत्रुस 3:16 पदलाई, पहिलो पत्रुस 3:16 पदलाई पल्टाउनु भयो। पहिलो पत्रुस 3:16 पद हेर्नुहोस् त, यहाँ यसरी लेखिएको छ, म पढ्छु। तिमीहरूको विवेक शुद्ध राख, ताकि तिमीहरूको विरोधमा बोल्ने र ख्रीष्टमा तिमीहरूको चालचलनको निन्दा गर्नेहरू लज्जित होऊन्। आमेन। कति मिठो वचन छ परमेश्वरको। पहिलो पत्रुस 3:16 भन्छ तिमीहरूको विवेक के गर? पहिलो कुरा विवेकलाई शुद्ध राख। अनि दोस्रो कुरा तिमीहरूको विरोधमा बोल्ने व्यक्तिहरू छन् नि, हो तिनीहरूले पनि के देखुन्? तिमीहरू भित्र हुनुभएको ख्रिस्ट जिउँदो देखुन्, अनि तिमीहरूको चालचलनहरूको, तिमीहरूको व्यवहार ख्रिस्ट जस्तै देखुन् न। उनीहरू तिमीहरूको निन्दा गर्ने उनीहरू आफै के हुन्? लज्जित हुन्। हेर्नुहोस् त, के भनौँ हामी? के भनौँ? कसैले त भनिदिनुहोस् न जोडसँगै आमेन भनिदिनुहोस् न, आमेन भनिदिनुहोस् न। के चल्छ यस्तै भए पनि? उनीहरूले लज्जित बनाए बनाओस् कि लज्जित हुनु उनीहरू? उनीहरू लज्जित हुनु पर्यो। कसरी? तपाईँ र मेरो जीवनलाई देखेर, ख्रिस्ट हामीभित्र जिउँदो देखेर चाहिँ के हुनुपर्ने छ? उनीहरू लज्जित। किन? हाम्रो विवेक शुद्ध छ, विवेक शुद्ध छ। किन? यीशुको रगतले तपाईँ र मेरो विवेकलाई शुद्ध पारिसकेको छ। हिब्रूको पुस्तक 9 अध्यायले भन्छ मरेको विवेकलाई के गर्नुभएको छ? उहाँले जीवन दिइसक्नु भएको छ। अब शुद्ध पारेको व्यक्तिले के हुनुपर्ने छ? उसको चालचलन पनि के हुनुपर्ने छ? त्यो हाम्रो निन्दा गर्ने व्यक्तिहरू छ नि, जसले तपाईँ र मलाई भन्छ नि, हो तिनीहरू आफै हाम्रो जीवनलाई देखिकन, हाम्रो व्यवहारलाई देखिकन, हामी ख्रिस्टमा भएर ख्रिस्टको जीवन देखिँदै गर्दाखेरि उनीहरू आफै के होस्? लज्जित होस्। हामीलाई घृणा गर्न, निन्दा गर्न उनीहरू आफै के हुनुपर्छ? बन्द हुनुपर्छ। त्यो चाहिँ कसरी? जब ख्रिस्ट हामी भित्र जिउनुहुन्छ, ख्रिस्टलाई जीवन हाम्रो भित्र जिउन दिएको छौँ नि, तब के हुन्छ? हाम्रो चालचलन चाहिँ यीशुको जस्तै हुन्छ, यीशुको जस्तै हुन्छ। आमेन। यीशुको जस्तै हुन्छ। आमेन। यीशुको जस्तै हुन्छ। तब मात्र के गर्न सक्छन् उनीहरू?
देखेर उनीहरू आफै निन्दा गर्नेहरू पनि लज्जित हुन सक्छन्। आज यो ठाउँबाट जाँदै गर्दाखेरि त्यो जीवन हुनुपर्छ प्रियहरू, हाम्रो जीवन त्यस्तो जीवन हुनुपर्छ। एफिसी 4:22-24 ले भन्छ, एफिसी 4:22-24 हामीले पढिराखेको खण्डहरू हुन्, जहाँ चाहिँ पावल प्रेरितले यसरी भन्छन्, 4:24 के अरे 22-24 सम्म, छली लालसाद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभावलाई त्याग। यीशुले तपाईँ भित्र भएको निकालेर फ्याँक्नुहुन्न। तपाईँ र मैले नि के गर्नुपर्ने हो? त्याग्नुपर्ने कुरा यो पुरानो कुरा हो। म नयाँ भएको व्यक्ति, दोस्रो कोरिन्थी 5:17 अनुसार म नयाँ सृष्टि हो, पुरानोलाई म समात्न सक्दिनँ। पत्रुसको पुस्तकले भने चाहिँ उल्टी गरेर कुकुर के गर्छ, बान्तामा फेरि चाट्छ, म त्यसरी चाट्न सक्दिनँ। म पुरानो जीवनलाई समात्न सक्दिनँ, नखाने कुरा खान सक्दिनँ, म जुन नपिउने कुरा पिउन सक्दिनँ, नबोल्ने कुराहरू जो को मैले त्यागिसकेँ म फेरि त्यो कुरा बोल्न सक्दिनँ। अगर म त्यो बोल्दैछु भने म के गर्दैछु? कुकुरले के गर्छ? बाइबलले भन्छ उल्टी गरेर त्यो गर्दै गरेको हामीले सही। अब हामी के हो, ती छली लालसाद्वारा भ्रष्ट भएका पुरानो स्वभावलाई के गर्नुपर्नेछ? जब त्याग्छौँ नि, अनि के हुनेछ? भित्री वर्तमान, भित्र नयाँ। जब यो भित्रको नयाँ भएको छ नि, नयाँ जीवन पाएको व्यक्तिको पहिलो हो उद्धार पाएको व्यक्ति के हुने हो? नयाँ जीवन पाएको व्यक्तिको भित्री परिवर्तन हो। जब यो भित्री परिवर्तन हुन्छ नि, त्यसपछि देखिन थाल्छ, बाहिर बाहिर देखिन थाल्छ। के देखिन थाल्छ? यहाँ भन्छ परमेश्वरको स्वभावमा, स्वरूपमा साँचो धार्मिकता, परमेश्वरको धार्मिकता दोस्रो कोरिन्थी 5:21 हामीलाई बनाउनु भएको त्यो धार्मिकता देखा पर्छ। अनि पवित्रतामा सृष्टि भएको नयाँ स्वभावहरू देखिन थाल्छ, नयाँ स्वभावहरू देखिन थाल्छ। के फेरि प्रश्न हामीलाई, के हामीमा त्यो स्वभाव देखिएको छ प्रिय? के तपाईँ र मलाई उनीहरूले हेर्दै गर्दाखेरि, म फेरि पनि भन्छु, यो मानिसहरूको बिच है, अघि हामीले कतिमा पढ्यौँ? मत्तीको पुस्तक 5:16 पदमा, मानिसहरूको बिचमा तिमीहरूको ज्योति चम्किनुपर्छ। यो चम्किने कुरा चाहिँ बोली वचनमा, व्यवहारमा यो चरित्र देखिने चाहिँ के हो? ती संसारका मानिसहरू। जब हामीमा यो चरित्र देखिन्छ, उनीहरूलाई तपाईँहरू मैले खिच्नै पर्दैन, आउनुहोस् न चर्च, हामीलाई पछ्याउँछन्। किन? हामी ज्योति हौँ, उनीहरू अन्धकारका व्यक्तिहरू ज्योतिमा पछ्याउँदै आउँछ। आज हाम्रै साथीहरू आउन छोडिसके चर्चमा। यस्तै त यिनीहरू गएको देख्दै के जानु छ र? एक दिन जान्छ, 6 दिनको हालत त मैले देखेको छु, के जानु चर्चमा भन्दै त छैन हामीलाई त्यो कुरा त भन्दै छैन प्रिय। हाम्रो भाइ बलराम हामी सँगै बस्छौँ, हाम्रो साथमा पनि अन्य जाति हुनुहुन्छ, हामी उनीहरूसँग सधैँ बोल्छौँ। उनीहरूले हामीले प्रार्थना गर्न लाग्यो, उनीहरूले भन्छ ए तपाईँले ध्यान गर्नुभएको छ, गर्नुहोस् न, हामीलाई डिस्टर्ब गर्दैन। भाइले मजाले चर्की चर्की बोल्नुहुन्छ, उहाँको कोठामा बोले म सुन्छु, मेरो कोठामा बोले उहाँले बोल्नु सुन्नुहुन्छ। हामीलाई देखेका छन् उनीहरूले, अन्य जाति उनीहरू हामीलाई देखेका छन्, हामीलाई डिस्टर्ब केही गर्दैन। हामी भयङ्कर भन्न खोजेको होइन, फेरि हामी कोसिस गर्दैछौँ। अब कोठा खोज्दैछौँ, कहाँ जान्छौँ थाहा छैन हामीलाई। त्यो ठाउँमा पनि हामी नमुना बन्नै पर्छ। हाम्रो भाइ राज र म सँगै छौँ, हामी त्यो ठाउँमा पनि हामीले नमुनाको लागि हामीले ख्रिस्टमा जिउनलाई कोसिस गरेका छौँ। आज जहाँ छौँ हामी, है, हामी त्यो ठाउँमा जिउनलाई कोसिस गर्नुपर्छ। त्यही भएर पावलले अर्को एउटा खण्ड पढ्छु म, फिलिपीको पुस्तक 2:15 पढ्छु म, अनि अलिकता अगाडि बढौँ हामी। फिलिपीको पुस्तक 2 अध्यायको 15 पदमा जहाँ पावल प्रेरितले आफू कष्टमा रहँदै गर्दाखेरि, दुःखमा रहँदै गर्दाखेरि, पीडामा रहँदै गर्दाखेरि यहाँ भन्छन् उनले, चम्किने कुरा शीर्षकमा ज्योति झैँ चम्किनु भन्नुभएको छ कि तिमीहरू चाहिँ निर्दोष र सुधा भएर टेढा र बरालिएका पुस्ताहरूको बीचमा परमेश्वरको निष्खोट सन्तान हौ, जुन पुस्ताको बीच संसारमा तिमीहरू ताराहरू झैँ चम्कनु पर्छ। आमेन। कहाँ रहेछ भन्नु त? कहाँ रहेछ चम्किनु पर्ने? कहाँ रहेछ? संसारमा। हामी कहाँ छौँ? हामी कहाँ छौँ? संसारमै छौँ। चम्किने कहाँ रहेछ तब? हो, बुझ्यौँ नि हामीले। अब यहाँबाट गएर त्यो ज्योति ख्रिस्टको चरित्र अर्को हप्ता थाहा हुन्छ। कतिजना गवाई आउनुपर्छ तपाईँ। अगर यो हप्ताभरि प्रार्थना छ तपाईँ अगाडि बढ्नु है, गवाई आएर यहाँ आएर भन्नुहुन्छ।
वचन बोल्दै गर्दाखेरि मैले त्यो कुरालाई रिसिभ गरेँ, त्यो कुरालाई समातेँ, पवित्र आत्माले मेरो जीवनमा काम गर्नुभयो। ती मानिसहरूको बिचमा म हप्ता दिन मैले उदाहरण बन्न सकेँ, ख्रीष्ट जीवित भएको मेरो जीवनबाट उनीहरूले देखाउन सकेँ उनीहरूलाई। अब आज यो हप्ता मात्र होइन, वर्षौँ वर्ष जबसम्म यस संसारमा म पृथ्वीमा रहन्छु तबसम्म के गर्नेछु, उहाँलाई मेरो जीवनबाट जीवित भएको प्रकट गराउँछु अनि त्यो ज्योति चम्काइराख्नेछु। आमेन। यो चाहिँ चरित्र देखिने कुरा भयो, जीवित भएको, जिउँदो हुनुभएको चरित्र। अब अर्को कुरा मत्तीकै पुस्तक 5 अध्यायमा जब हेर्छौँ भने तिमीहरूको सुकर्महरू के गर्नु पर्यो भने त तिमीहरूले तिमीहरूको सुकर्म देखुन्। अब देखाउने कुरा होइन यो चाहिँ, फेरि बाहिर लगाएर अहिले कोट लगाएको मैले देख्नु भएको छ, यो देखाउनै पर्दैन, मैले लाएर आएको छु भन्नुपर्छ, तपाईँले लगाएको लुगा भन्नुपर्छ, पर्दैन, देखिएको छ, हो कि होइन भन्नु त? हो। अब के गर्नुपर्ने छ, ख्रीष्ट जिउँदो भएको कुरा चाहिँ अब हाम्रो कामबाट चाहिँ प्रकट हुनुपर्ने छ, देखाउनु पर्दैन। म देखाइदिउँ भन्नु पर्दैन। प्रभु यीशु ख्रीष्ट भन्नुहुन्थ्यो तपाईँले के गर्नुहोस्, यहाँ मन्दिरबाट के गर्नुहोस्, हाम फाल्नुहोस्, के के परीक्षा गर्नुभएको थियो नि 4 अध्यायमा, मत्ती 4 लुका 4 अध्यायमा उहाँले देखाउनु भयो, देखाउनै परेन, उहाँको जीवनबाट देखियो को हो भन्ने कुरा। भनेपछि आज तपाईँ र म भित्र यीशु जिउँदो भएको चाहिँ अब हाम्रो असल कामबाट प्रकट हुनुपर्छ। जुन कुरा एफिसी 2:10 भन्छ, असल कामको लागि सिर्जिएका तिमीहरू परमेश्वरको हातका सिपहरू भनिकन एफिसी 2 अध्यायको 10 पदमा पावलले भन्नुहुन्छ, तपाईँ र म उहाँको हातद्वारा सिर्जिएका कुन कामको लागि, के को लागि भन्नुहोस् त? कामको लागि हो, असल कामको लागि हो। काम त जे नि गर्नुहुन्छ तपाईँले, मैले नि जे नि गर्छु, तर के कामको लागि? असल कामको लागि। असल कामको लागि सिर्जिएका हामी उहाँका हातका सिपहरू भने त्यो काम हाम्रो जीवनबाट के हुनुपर्छ? देखिनुपर्छ प्रिय। अब देखाउने कुरा होइन है, यो चाहिँ देखिने कुरा हो, यो चाहिँ देखिने कुरा हो। तपाईँ र मबाट देखेको छ कि छैन है? असल कामहरू देखेको छ कि छैन? मत्ती 5 अध्यायको 44 पदले भन्छ, तिम्रो शत्रुलाई के गर? फाइट हानिदेऊ। हो कि होइन भन्नु त? हामीलाई थाहा छ, थाहा छ तिम्रो शत्रुलाई तिमीले प्रेम गर, प्रेम गर। तिमीलाई सताउनेको लागि तिमीले के गर? प्रार्थना गर। कि हाम्रो दुश्मनको लागि हामी प्रार्थना गर्छौँ है? हाम्रो दुश्मन त हामीले त हाम्रै छिमेकीलाई सोचिरहेका छौँ त अहिलेसम्म, हो कि होइन भन्नु त? उहाँ त होइन नि त। उहाँ अगर तपाईँले मेरो छिमेकीलाई मैले माया गर्नुपर्छ भन्ने प्रभु यीशुले बोल्नुभएको जुन दोस्रो आज्ञा मत्तीको पुस्तक 22 अध्यायको 38 पदलाई जानेको भए र हामीले जिएको भए हामी तिनीहरूको लागि जसले उद्धार पाएको छैन उनीहरूको लागि हामी प्रार्थना गर्थ्यौँ। हाम्रो साथमा पहिला एकजना फ्यामिली हुनुहुन्थ्यो, उहाँको धेरै वर्ष भएछ विवाह गरेको, बच्चा भएर हिँड्छ। अनि मैले उहाँलाई भनेँ, तपाईँ विश्वास गर्नुहुन्छ भने उनीहरूले के को विश्वास गर्ने, धेरै फोटो राख्नु भएको थियो। अनि उहाँलाई मैले बुझोस् भनेर सुन्ने गरेर नि हामीले प्रार्थना गरिदियौँ उहाँलाई। उनी अब पार्टिसनको सानो त हुन्छ। अनि प्रभु येशू ख्रीष्ट यो बहिनीले विश्वास गर्नुभएको छैन, यो भाइले पनि विश्वास गरेको छैन, तर म विश्वास गरेँ, म तपाईँको दास हो, म प्रार्थना गर्छु, जे बोल्छु त्यो हुन्छ। यिनीहरूको बच्चा यति वर्षदेखि भएको छैन, साराको जीवनमा तपाईँले जुन बच्चा दिनुभयो यिनीहरूलाई पनि दिन सक्नुहुन्छ, मेरो प्रार्थनाले यो खोलिन्छ। अनि उनीहरूको अहिले छोरी भएको छ। परमेश्वरले, मैले गरेको होइन, परमेश्वरले उनीहरूलाई हामीले गरिदिउँ, हामीले घोषणा सुनोस् भनेर बेसरी गरेको हामीले चाहिँ, किन उनीहरूलाई थाहा होस् न के गर्दो रहेछ यिनीहरूले, प्रार्थना गरिदिँदो रहेछ भनेर। यसरी आज तपाईँ र म हेर्नुहोस् त, उनीहरूलाई हामी चाहिँ के गर्छौँ, अविश्वासी हो, शत्रु होइन मेरो प्रिय, उनीहरूलाई शत्रु ठान्ने होइन, उनीहरू त मित्र हो, तपाईँहरू मेरो छिमेकी हो, उनीहरूको लागि प्रार्थना गर्नुपर्छ। आज के भन्छ मत्ती पुस्तक 5 अध्यायको 44 पदले, तिम्रो शत्रुलाई पनि के गर्नुपर्छ, प्रेम गर्नुपर्छ। यो चाहिँ देखिने हो। जब हाम्रो जीवनबाट यो देखिन्छ नि, प्रेम देखिन्छ नि, येशूले गर्नुभयो, पापी छँदै, म पापी छँदै मलाई प्रेम गरेर उहाँले के गर्नुभयो, आफ्नो जीवन मेरो लागि क्रुसमा बलिदान हुन दिनुभयो भने उहाँले कति धेरै प्रेम गर्नुभएको रहेछ। हामीलाई त तपाईँहरूमा उहाँलाई बलिदान गर्नुपर्ने छैन, आफै मर्नुपर्ने छैन, तर हामी के गर्न सक्छौँ, जे छ त्यो कुरालाई हामी के गर्न सक्छौँ, प्रेम गर्न सक्छौँ। आमेन, प्रेम गर्न सक्छौँ। जब हामी यो गर्छौँ नि, देखिन थाल्दछ प्रिय। जब हामीले यो प्रेम गर्ने, तपाईँ र मेरो जीवनबाट यो प्रेम चाहिँ देखिने, देखाउने कुरा। कतिजनाले के गर्छ, केही दियो फटक्क गरेर फोटो हालिदिइहाल्छ, देखा कसले देख्छ अरे मैले यति दिएको छु, त्यो होइन मेरो प्रिय, त्यो होइन। तपाईँले दिएको परमेश्वरले देखिराख्नु भएको तपाईँले गर्नुभएको काम देख्नु भएको छ। अनि त्यो कुरा फेरि मानिसहरूले के गर्न थाल्छन्, तपाईँले अदृश्यमा भनौँ न, तपाईँले लुकेर त्यो काम असल काम गर्नुहुन्छ नि, त्यो एक दिन प्रकट हुन्छ ज्योतिमा। प्रभुले तपाईँलाई भन्नुहुन्छ, स्याबास छोरी, स्याबास छोरा, कसैले देखेको थिएन, तर त्यो ठाउँमा तेरो साथमा के थिएँ, म उभिराखेको थिएँ। आमेन। म उभिराखेको थिएँ, मैले देखेको छु। मत्ती 25 अध्याय थाहा छ नि त हामीलाई, दाहिनेपट्टि र देब्रेपट्टि भेडाको कुरा गर्नुभएको छ त, बाख्रा र भेडाको कुरा हो कि होइन भन्नु त? आज हेर्नुहोस् है, यो हाम्रो जीवनबाट असल काम देखिनुपर्छ। जब हामी यो असल काम देख्छ नि ती मानिसहरूले, तिनीहरूले तपाईँ र मबाट परमेश्वरको के गर्नेछन्, उनीहरूले महिमा गर्नेछन्। योसेफको जीवनमा यीशु जीवित भएको कुरा प्रष्टै हामी देख्न सक्छौँ उत्पत्तिको पुस्तकमा। भाइले परिवारमा, उनको बुवा मम्मीले, उनको परिवारमा दाजुभाइले सबैले घृणा गर्दै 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 जाँदै गर्दाखेरि नि उनी मिश्र देशमा गए, पोतिफरको घरमा जेलमा गए। उनीहरूको जीवन, उनको जीवनलाई हेर्ने भने यस्तो शत्रुमाथि शत्रु, शत्रुमाथि शत्रु छ। तर उनीसँग के हुनुहुन्थ्यो? यीशु हुनुहुन्थ्यो। बाइबलले त्यही भन्छ, परमेश्वर योसेफसँग थियो भनेर कारणले गर्दाखेरि उनको जीवनमा देखियो। अनि उनले साँच्चै नै आफ्नै भाइहरूले बेचेको भाइहरूलाई कति धेरै प्रेम गरेको थियो हेर्नुहोस् त। पोतिफरको घरमा उनलाई नराम्रो गलत आरोप लाउँदै गरे उनले कति धेरै प्रेम गरेको थियो उनीहरूलाई, कहिले बदला लिएनन्। उनी पछि सिनियर व्यक्ति बने, फेरि पनि उनले कसैलाई बदला लिएन। प्रिय, आज हाम्रो जीवनबाट त्यो देखिनुपर्छ। योसेफको जीवनमा जस्तै ख्रीष्ट जीवित भएको हामीमा देखिनुपर्छ। त्यो चाहिँ हाम्रो कामबाट, हामी काम गर्दैछौँ कि छैनौँ, काम गर्दैछौँ कि छैनौँ। योसेफको जीवनलाई निहाल्नुहोस् न, योसेफको जीवनलाई हेरौँ न। हामी जब हेर्छौँ अनि देख्न सक्छौँ। त्यो बेलामा तपाईँ र म उभिएको भए हामी त के गर्ने व्यक्ति हौँ, हामी त बदला लिने बल्लै यो के हो, मेरो मौका हो, यो चाहिँ छोड्न चौका हानिहाल्नुपर्छ है। यो बेला त चौका हानिहाल्नुपर्छ, मैले छोड्नुहुन्न। तर जब यीशु हुन्छ नि, चौका त के अट्ठा के के भन्छ, त्यो हुँदा पनि के गर्छ, छोडिदिन्छ। जब यीशु जिउँदो हुन्छ नि, म के गर्छु, प्रेम गर्छु, मेरो शत्रुलाई म प्रेम गर्छु। किन यीशुले म शत्रु छँदै मलाई प्रेम गर्नुभयो, पिताको उपस्थिति आउनलाई मेरो लागि ढोका खोलिदिनु भयो। म के गर्छु, प्रेम गर्छु। जिउन थाल्दछ, देखिन थाल्दछ प्रिय। हालेलुया, देखिन थाल्दछ प्रिय। एफिसी 4:32 ले हेर्नुहोस् त, एफिसी 4:32 पदमा, जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै तिमीले एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल र दयालु हौ। आमेन। यो कुरा चाहिँ हाम्रो जीवनमा एफिसी 4:32 ले तपाईँ र म एक अर्काप्रति दयालु र कोमल हुनुपर्ने। हामीले जसरी परमेश्वरले तपाईँ र मलाई दया गर्न, यो चाहिँ अब देखाउनु, हाम्रो देखाउने होइन, देखिनुपर्ने मानिसहरूको बिचमा प्रिय। अब यो छ भने है, यो चरित्र हामीमा देखिराखेको छ भने तपाईँ र म भित्र जिउँदो येशूलाई हामी देख्न सक्छौँ। जुन कुरा तपाईँले पाउन सक्नुहुन्छ मर्कुसको पुस्तकमा पनि हेर्नुहुन्छ भने मर्कुस 14 अध्यायमा एउटा स्त्री, बेथानियाको स्त्रीको बारेमा प्रकट गरिएको छ, जहाँ चाहिँ प्रभु येशू ख्रीष्टले भन्नु, जहाँ जहाँ गएर तिमीहरू सुसमाचार सुनाउँछ नि, यो स्त्रीले जे गरेको छ नि त्यो चाहिँ के गर, प्रचार गर है। यो स्त्रीले गर्नुभएको कामलाई नरोक भनिदेऊ। आज हाम्रो काम त्यो देखेको छ, येशूले देख्नु भएको छ, जीवित हुनुभएको छ भने देखिन थाल्छ प्रिय। मर्कुसको पुस्तक 14 अध्यायको 3 देखि 9 सम्म तपाईँले पढ्नुभयो भने पाउनुहुन्छ। त्यो मरियम, बेथानियाको मरियमको बारेमा यीशु आफैले भन्नुभयो, सुसमाचार प्रचार गर्छौ नि तिमी, यसको बारेमा नि के गर, यसले गरेको असल कामको प्रचार गर। आज प्रश्न हाम्रो लागि, हाम्रो के त्यो प्रचार हुँदैछ हाम्रो असल कामको? जहाँ चाहिँ ख्रीष्ट प्रचारिँदै हुनुहुन्छ हाम्रो असल काम, हाम्रो साथीलाई हामीले सुनाइराखेका छौँ, हाम्रो जीवनबाट यीशु जिउँदो भएको देखिराखेका छौँ। यो छैन भने प्रिय, हामी अब होसियार हुनुपर्ने समय आइराखेको छ। अब हाम्रो जीवनमा आखिरी कुरा पढौँ म, आखिरी कुरा है त। हेर्नुहोस्, एउटा खण्डलाई मात्र म पढिकन अनि हामी प्रार्थनामा जानेछौँ। अब क्वायरहरू आउँदै गर्नुहुन्छ, हामी एउटा खण्ड हेर्नुहोस् है, कोरिन्थीको पुस्तकमा तपाईँले दोस्रो कोरिन्थीको पुस्तकलाई पढ्न सक्नुहुन्छ, पल्टाउन सक्नुहुन्छ।
2 अध्यायको 14 र म 15 सरर पढ्छु। तर परमेश्वरलाई धन्यवाद होस्, उहाँले हामीलाई ख्रीष्टमा सधैँ विजयको निम्ति डोर्याउनुहुन्छ र उहाँको ज्ञानको सुवासना हामीद्वारा हरेक स्थानमा फैलाउनुहुन्छ, किनकि उद्धार पाइरहेकाहरू र नष्ट भइराखेकाहरूको माझमा पनि हामी परमेश्वरको निम्ति ख्रीष्टको सुवासना हो। आमेन। उद्धार पाएको व्यक्तिहरूको बीचमा यो ठाउँमा आउँदै गर्दाखेरि कुर्सी लगाऊ भनिराख्नु पर्दैन त्यो व्यक्तिहरूलाई। उसले आउँछन्, देख्छन्, कुर्सी थाल्छ, उठाएर राख्न थाल्छ। बोतल पानी पिएर बोतल छ भने उठाइदिन्छ, अर्कोले लात हानेर जान्छ होला, तर तपाईँ भित्र जिउँदै हुन्छ, तपाईँ उठाएर त्यहाँ लगेर फ्याँकिदिनुहुन्छ। यो पनि काम हो। फेरि असल काम चाहिँ को सुवासना, परमेश्वरको निम्ति ख्रिस्टको सुवासना कहाँ रहेछ? उद्धार भनेको जसले प्रभु येशूलाई विश्वास गर्नुभएको छ, जसले प्रभु येशूलाई विश्वास, दुवै ठाउँमा ख्रिस्ट हाम्रो जीवनमा झल्किनु पर्ने रहेछ। के छ हामीसँग? यो कुरा हामी सब, अगर यो कुरा छ भने हामी भित्र के हुनुहुन्छ? येशू के हुनुहुन्छ भन्नु त? जीवित हुनुहुन्छ। भन्नुहोस् त, येशू जीवित हुनुहुन्छ, येशू जीवित हुनुहुन्छ। अब छैन भने येशू जीवित। यूहन्ना 5:15 4 र 5लाई हामी मनन गर्दै हामी प्रार्थना जानेछौँ। आजको वचनमा यहीँ राख्छु। हामी उठौँ, एकछिन उठौँ हामी।